उहाँले जोरदार ताली सम्मान गर्नु। डायमन्ड भनेको नामै डायमन्ड। उहाँहरू हेर्नु त कस्तो चम्किनु भएको छ। डायमन्ड चम्किन्छ।
डायमन्ड भनेको चम्किन्छ।
र डायमन्ड हुनको लागि भनेको धेरै कुराहरू सङ्घर्ष गर्दै अगाडि बढेको हुन्छ अनि धेरै सङ्घर्ष गर्दै अगाडि बढ्नु भएको छ। र मैले स्पेसली आज अलिकति छुट्टै किसिमले तपाईँहरूलाई सेयरिङ गर्नेछु। केही अनुभवहरू, अघिल्लो हप्ताको केही कुराहरू मैले जोड्नेछु। कति साथीहरू चाहँदा चाहँदै पनि अघिल्लो हप्ताको प्रोग्राममा जान सक्नुभएको थिएन। पक्कै पनि त्यो मैले समेट्नु पर्ने हुन्छ, समेट्ने कोसिस गर्नेछु मैले, किनभने त्यहाँबाट पनि धेरै कुराहरू सिक्ने अवसर पाइन्छ। जति टिकटको लिमिट थियो, टिकट काटेर जानुभन्दा बाहिर वेटिङ गर्ने व्यक्तिहरू धेरै थिए। त्यो प्रोग्राममा भित्र छिर्नको लागि छिर्न मात्र पाए नि हुन्थ्यो भनेर वेटिङ गर्ने मान्छेहरू धेरै थिए। र त्यो स्पेसल प्रोग्राम भनेको लामो थियो, तैपनि त्यो बेला मैले अलिकति म हतारमा थिएँ, मेरो छुट्टी थिएन पछिल्लो हप्ता, तैपनि मैले मिलाउँदै मिलाउँदै गर्दै गर्दाखेरि आधी सुन्न त आधीसम्म त मैले दिमागमा राख्न पाएँ। आधी मैले यो कामको कारणले गर्दाखेरि, यताको प्रेसरको कारणले गर्दाखेरि त्यति मैले राख्न पाएन होला। र जे कुराहरू मैले जाने बुझेँ त्यसलाई मैले भित्रैबाट नै मनन गरेर अगाडि बढ्नेछु भन्ने मैले प्रण गरेको छु। र आजको स्पेसल प्रोग्राममा तपाईँहरू आज कतिजना नयाँ हुनुहुन्छ? आज पहिलो टाइम आउनुभएको को को हुनुहुन्छ? उठ्न सक्नुहुन्छ? फर्स्ट टाइम आउनुभएको? फर्स्ट टाइम आउनुभएको आज कतिजना हुनुहुन्छ? Thank you so much उहाँलाई चाहिँ आजको स्पेसल दिनमा चाहिँ welcome भन्न चाहन्छु। आजको प्रोग्रामले यदि तपाईँले डिसिसन लिनुभयो, आज म पक्कै पनि डिएक्सनको एउटा राम्रो इन्टरनेसनल नम्बर 1 कम्पनीमा आएको छु। यदि तपाईँले त्यो फिल गर्नुभएर आजको दिन डिसाइड गरेर तपाईँले आफ्नो डिएक्सन सिस्टममा रजिस्टर गर्नुभयो भने पक्कै पनि आजको दिन भनेको तपाईँको अहिलेसम्मको लाइफको इतिहासको राम्रो दिन चाहिँ आजको हुनेछ। किनभने जो पनि डिएक्सनमा सक्सेस भएका छन् ती व्यक्तिहरूले डिएक्सनमा जोइनिङ हुने दिन भनेको एउटा फ्रिडम डे र एउटा पुनः जन्म भएको दिन चाहिँ भनिएको छ। जस्तै हामीले देख्छौँ प्रोफेसर बासुपालले पनि आफ्नो जोइनिङ डेटलाई चाहिँ फ्रिडम डे भनेर मनाउनु भएको छ। यदि तपाईँले पनि आजको दिनलाई सिस्टमलाई फलो गरेर अगाडि बढ्नुभयो र त्यही अनुसारले अगाडि बढ्नुभयो भने आजको दिन भनेको तपाईँको बर्थडेको दिनभन्दा पनि स्पेसल दिन हुनेछ। र सबैजना अगाडि आइदिनु होला है, बिचमा अलिकति खाली भयो, जति सक्नुहुन्छ अगाडि आउनु भने राम्रो देखिएला। र अस्तिको प्रोग्राम एकदम विशेष किसिमको थियो। दुबई अफिसबाट हामीहरू कम्ती नै गएका थियौँ, अरू अफिसबाट धेरै साथीहरू आउनुभएको थियो। र त्यो प्रोग्रामले एउटा चाहिँ के चाहिँ राम्रो नलेज लिएँ भने मैले देखौँ, धेरै गएको साथीले दिएको भने तपाईँ अहिलेसम्म के गर्नुभयो, विगत सम्झेर पछुताएर काम पनि काम छैन, अहिलेसम्म गर्नुभएका नराम्रा कुराहरूलाई तपाईँले छोडिदिनुहोस्। आजको दिन भनेको तपाईँको ग्रेट दिन हो। आजबाट नै तपाईँले सुरुवात गर्नुहोस्। जब तपाईँले आजबाट सुरुवात गर्छु भनेर अगाडि बढ्नुहुन्छ त्यो नै तपाईँको सफलता हो। र स्पेसली देव सरले पनि अहिले केही कुराहरू सेयरिङ गरिसक्नु भएको छ। मैले आजको स्पेसल सेसनलाई मैले त्यही अस्तिको कुराहरू नै समेट्छु भन्ने तरिकाले मैले बनाएको छु, किनभने यहाँबाट धेरै छुटेको हुनाले अलिक केही कुराहरू समेट्यो भनेदेखि तपाईँलाई पनि एउटा ताजा फिल र त्यहाँ जान नपाएको पनि विभिन्न कारणले जान पाउनु भएन होला, त्यसको चाहिँ फुलफिल पनि हुन्छ होला भन्ने तरिकाले मैले त्यो प्लान गरेको छु। र धेरै कुराहरू छन् त्यहाँ, स्पेसल्ली लगभग लगभग हेर्नु पर्दाखेरि 50देखि 60% चाहिँ बङ्गलादेशका टिमहरू थिए त्यहाँ र एराउन्ड 20%को आसपास लोकल अरबिकहरू थिए। ती 20%को आसपास तपाईँको local Arabic people out of Dubai, दुबईको भन्दा बाहिरको अरबिक पिपलहरू थिए। र तिनीहरूकोबाट मैले के चाहिँ सिकेँ भनेदेखि एकजना सायद उहाँ एउटा मस्जिदमा काम गर्ने व्यक्ति, उहाँको कुराबाट म एकदम फलोअपलाई चाहिँ त्यहाँबाट मैले छोड्नु हुन्न है, कन्टिन्यू गर्नुपर्छ है भन्ने मैले त्यहाँबाट सुनेँ। 11 महिनासम्म मस्जिदमा फलो गरेको व्यक्ति अहिले उसको टिममा रमाइलो भएको छ।
कन्टिन्यू रूपमा 11 महिना मस्जिदमा जाने मान्छेलाई थाहा होला, दिनको 5 वटी मस्जिद हुन्छ, नमाजको लागि जान्छौँ। नमाजको लागि 5 वटी जाँदैखेरि भेट्दो रहेछ सधैँ, जाँदै गर्दाखेरि सधैँ भनेको भने भनेको हामी एक दुईचोटि भन्छौँ छोडिदिन्छौँ, सुनेन भन्छौँ छोडिदिन्छौँ, उस्तै पऱ्यो, उसँग बातै गर्दैन, कुरै गर्दैन। त्यो व्यक्तिले दिनदिनै फलो गर्दै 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 गर्दाखेरि एक दिन त अलिकति चेन्ज देखिँदैन त्यसलाई, अलिक चिटिक्क परेर ट्याक्क परेर हिँडेको देखेर अफिसतिर गएर फर्केको रहेछ। फर्केर जाँदा जाँदै ऊ चाहिँ मस्जिदमा छिरेको छ, चिटिक्क परेर देखिसकेपछि कहाँबाट आएको भनेपछि म यहाँबाट आएको भनिसकेपछि त्यो कुराले ऊ चाहिँ उसको हार्ट टच भएर भोलिपल्ट नै आएर डिएक्सनको सिस्टममा चाहिँ जोइन भएको व्यक्ति अहिले एकदम ठुलो यहाँको अरब कन्ट्रीको लागि लगभग राम्रो एकदम लिडर र राम्रो इन्कम गर्ने लिडर चाहिँ उसको सिस्टममा छ। ऊ अहिले गोल्ड डायमन्ड मात्र छ, जसले उसलाई जोइन गरेको थियो ऊ गोल्ड डायमन्ड छ, उसको अपलाइन भनेको प्रणय सर हुनुहुन्छ। त्यो भएर कुन व्यक्तिले हाम्रो लाइफ कहाँ गएर चेन्ज गर्छ भन्ने कुराहरू कसैलाई पनि थाहा हुँदैन। तर हामी देख्दै नदेख्ने मान्छेहरू सायद हामीले यहाँ हेऱ्यौँ भने नेपाल हुँदाखेरि हामीले कसैले कसैले चिनेका थिएनौँ होला है, कसैले कसैलाई चिनेका थिएनौँ होला। जसले तपाईँले चिनेको थियो त्यो व्यक्ति सायद सिस्टममा छैन होला अथवा सिस्टममा फलो गरेको छैन होला। हामीलाई लाग्न सक्छ मैले यो व्यक्तिलाई सिस्टममा जोइन गरेँ भने, यसलाई चाहिँ बुझाएँ भने, यसलाई सम्झाएँ भने अगाडि बढ्नको लागि यसलाई चाहिँ अगाडि लिएर जान्छ सिस्टमलाई भन्ने कुराहरू हामीले सोध्छौँ होला। 100मा 1-2% मात्र त्यो सक्सेस हुन्छ, अरू 98-97% भनेको तपाईँले नचिनेको, तपाईँले नदेखेको, तपाईँले नजानेको, सायद तपाईँले देख्दै नदेखेको व्यक्तिले तपाईँलाई सक्सेस बनाउँछ। त्यो हामीले देखिरहेको बुझिराखेको कुराहरू छ। र त्यो भएर हामीले फलोअप गर्नको लागि कसैलाई पनि अब हाम्रो स्पेसल धेरैको मैले हेरिराखेको छु, शङ्कर सरको विशेष गरी उहाँले चाहिँ उहाँको फलोअप चाहिँ एकदम युनिक छ, मैले थाहा पाए अनुसार है। उहाँलाई किन थाहा छ, उहाँले एकदम युनिक तरिकाले फलो गर्नुहुन्छ, अरू लिडरहरूले पनि त्यो अनुसारले गर्नुहुन्छ। धेरैको लगभग 97, 95, 97%को हाम्रो सिस्टममा जोइन गराउन पाए भन्ने मात्र हाम्रो चाहिँ त्यो चाहिँ त्यसले कहिले पनि सक्सेस भएन। यदि तपाईँले जोइन गराएको व्यक्तिले तपाईँले गर्दाखेरि कोही व्यक्ति अटोमेटिकल्ली सिस्टममा बुझेर आयो भने त त्यो सक्सेस हो, त्यो 100मा 4-5% मात्र हुने गर्दछ। अरू भनेको कस्तो भने हामीले फलोअप गर्नै पर्छ। बच्चा जन्माएर मात्र भएन क्या, त्यसलाई हुर्काउनको लागि स्याहार सुसारदेखि लिएर सबै कुराहरू गर्नुपर्छ। यदि तपाईँले बच्चालाई जति स्याहार सुसार गर्नुहुन्छ नि त्यति नै डिएक्सनको मेम्बर र डिएक्सनको टिमलाई चाहिँ स्याहार सुसार गर्नुभयो भने त्यसले केही नभए पनि 4-5 वर्षमा एउटा चाहिँ राम्रो तपाईँले एउटा फ्रिडम बनाउने काम चाहिँ त्यो व्यक्तिले गर्छ। जब तपाईँले हुन त एकैचोटि फलो गर्नु त गाह्रो हो, 20जना व्यक्तिलाई डाइरेक्ट लाइनमा अथवा अलग अलग लाइनमा जोइन गरेर 20जना व्यक्तिलाई मात्र तपाईँले अथवा 20जना बच्चालाई मात्र तपाईँले राम्रो केयर गरेर हुर्काउनु भयो भने त्यो व्यक्तिले भनेको तपाईँले एउटा मिलियनर बनाउने काम चाहिँ त्यो व्यक्तिले गर्छ। के चाहिँ भन्न चाहन्छु भने काम ढिलो होला, आफ्नो गतिले होला, कोही मान्छे छिटो पुग्छन्, कोही ढिलो पुग्छन्, कोही अस्ताउँछन्, कोही हराउँछन् होइन। तर तपाईँ हामीभित्र चाहिँ एउटा के प्राउड हुनु पऱ्यो भनेदेखि म डिएक्सनको सिस्टमलाई फलो गरेर कन्टिन्यू रूपमा यसको डेस्टिनेसन दोरी कहाँ छ प्रणामी रूपमा पुग्छु भनेर तपाईँले भित्रैबाट अटोट लिएर त्यो अनुसारले फलो गर्नुभयो भने तपाईँले रोक्नको लागि कसैले पनि सक्दैन। किन त्यो भित्रैबाट हुनु पऱ्यो। म सायद देख्ने मान्छेलाई वर्षौँ भइसक्यो के कसरी गरेको छ भन्ने होला, वर्षौँदेखिबाट मैले एउटा जिरो लेभलको मान्छेले मैले सिक्दै सिक्दै यो अवस्थामा आइसक्नु भनेको मेरो लागि एउटा प्रगति हो, ठुलो प्रगति हो। र अझै पनि मलाई थाहा छ कि समय लाग्ला, तर 100% मेरो दृष्टिबाट एउटा प्राइम मिनिस्टर म पनि हो। अहिले पनि समय लाग्ला, समय लाग्ला, केही फरक पर्दैन, तर कन्टिन्यू रूपमा गर्दै गइसकेपछि यो चाहिँ एउटा प्राइम मिनिस्टर भनेको म पनि हो भन्न चाहन्छु। त्यो प्राउड तपाईँले पनि लिनु जरुरी छ, किनभने जब तपाईँले आफूलाई नै एउटा डिसिसन लिन सक्नु हुँदैन, अर्काले यता जाऊ भने उता, उता जाऊ भने उतै हिँड्नुहुन्छ भने तपाईँले कुनै दिन कसैले फाल्टो हाल्न सक्छ। त्यो भएको हुनाले आफैले आफैलाई मैले के गर्दैछु, मेरो भविष्यको लागि, मेरो फ्युचरको लागि, मेरो बालबच्चाको लागि मैले के गर्नुपर्छ भन्ने कुरा तपाईँले यत्रो सेमिनारहरू ट्रेनिङहरू लिनुभएको छ, हेर्नुभएको छ, बुझ्नुभएको छ।
सबै संसार बुझिराख्नु भएको छ। त्यो अनुसारले तपाईँले फलो गरेर अगाडि बढ्नु भएन भने तपाईँ पक्कै पनि सक्सेस हुनुहुँदैन। त्यो चाहिँ सक्सेस हुनको लागि अरू कसैले रोकेको होइन, तपाईँ आफैले रोकेको हो। र मैले देख्ने गर्दछु, भेट्ने गर्दछु, कुरा गर्ने क्रममा धेरै व्यक्तिहरू भेटिन्छन्, 15-20 वर्ष, 25 वर्ष, 30 वर्ष काम गरेको व्यक्तिहरू भेटिन्छन्। तिनीहरूलाई सोध्ने गर्दछु, तपाईँ अब घर कहिले जाने भन्दै गर्दाखेरि तिनीहरूको अहिले घर जाने भन्ने केही छैन। किनभने जति पछि भयो त्यति खर्चहरू बढेको छ, त्यति रोग लागेको छ। अब नेपालमा गएर मैले के गर्न सक्छु र? बरु यहाँ झगडिँदै गर्दाखेरि, घिसारिँदै गर्दाखेरि एटलिस्ट महिनाको स्यालेरी त आएको छ भनेर चित्त बुझाउने अवस्था छ। र यहाँबाट कोही मान्छे गइहाल्यो भने पनि कम्पनीले निकालिदिएर रोगी भएर काम गर्न नसकेर त्यो व्यक्तिहरू घर गएको छ। र त्यो व्यक्तिको उपचार खर्च भनेको त्यो कमाएको पैसाले केही पनि हुँदैन, चिज पनि भएको छैन। र त्यसको लागि विभिन्न व्यक्तिहरूसँग, आफन्तसँग, साथीभाइहरूसँग, चिनेको नचिनेको व्यक्तिहरूसँग डोनेसन लिएर भिख माग्दै उपचार गराउनु परिरहेको अवस्था छ। एटलिस्ट तपाईँ डिएक्सनको सिस्टमबाट छोड्नुहोस्, बिजनेसको कुराहरू अहिले छोड्नुहोस्, त्यो अटोमेटिकली हुने कुरा छ। तपाईँले यति मात्र सोच्नुहोस् कि म लाइफ टाइम हेल्दी हुन्छु, मैले हस्पिटलमा बुझाउने पैसा अहिले नै मैले डिएक्सनबाट चाहिँ डिएक्सन प्रोडक्ट्स खाँदै एउटा बडीलाई चाहिँ ठिक गर्छु भन्ने तपाईँले त्यति मात्र सोचेर अगाडि बढ्नुभयो भने तपाईँ सक्सेस त हुनुहुन्छ हुनुहुन्छ। साथ साथमा तपाईँले एउटा राम्रो, जब कि त्यो इन्कम भनेको कुनै पनि जब गरेर कमाउने व्यक्तिको भन्दा धेरै गुणा इन्कम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, जुन तपाईँ आफ्नो स्वास्थ्यको लागि नै युज गर्दै गर्दाखेरि त्यो प्रडक्ट लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। अरूले के भन्छ भन्नेतिर चाहिँ नसुन्नुहोस्, अरूका कुरा सुन्नु जरुरी छैन। जो डिएक्सनबाट अगाडि बढेको छ, जसले डिएक्सन प्रोडक्ट्स खाएर हेल्दी भएको छ, जसले फ्युचर देखेको छ, जसको सपना ठुलो सपना छ, त्यो सपना पुरा गर्नको लागि लक्ष्य निर्धारण गरेर अगाडि बढेको छ, त्यस्तो व्यक्तिहरूको चाहिँ फलो गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ कहिल्यै पनि पछाडि हट्नु पर्दैन। त्यो सफलता तपाईँले पुरा गर्नुहुनेछ। डिएक्सनमा अगाडि बढ्नको लागि सपनाहरू देख्नु जरुरी छ, गोल सेटिङ गर्नु जरुरी छ। त्यो गोललाई बिस्तारै बिस्तारै ठुलो गोल बनाएर त्योबाट एचिभ गर्न सकिएन भनेर पछाडि हट्नुभन्दा सानो सानो गोल बनाउँदै त्यसलाई एचिभ गर्दै जानुभयो भने पक्कै पनि त्यसले तपाईँलाई सफलता। यदि कोही आएनन् भने देखौँ, तिनीहरू सायद तपाईँको अगाडि देखा पर्दैनन् होला, सायद तिनीहरू अरू नै कुनै काम गर्छन् होला, त्यसरी जाने गर्छन्। त्यो भएको हुनाले तपाईँ हामीले एउटा चाहिँ लक्ष्य निर्धारण गरेर सानो सानो कुरा, जस्तै यो महिनामा मेरो बोनस यति आयो भनेर अर्को महिनामा केही नभए पनि, केही फेल्स भए पनि अथवा केही बिराम भए पनि बढाउँछु भन्ने तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने त्यो बिस्तारै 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 एचिभ हुँदै जान्छ। कदम कदाचित गर्दा गर्दै पनि भएन भने त्यो दुखी हुन पनि जरुरी छैन है। यति आउनु, यो महिना यति आएको थियो, यति मान्छे जोइन गर्नुपर्ने थियो, यति भएन भने पनि दुखी हुनुपर्ने जरुरत छैन। त्यसलाई चाहिँ मेरो के कमजोरी भएर चाहिँ बोनसको लेभल बढेन अथवा यसरी एकजना जोइन गर्छु भनेको, यसरी काम गर्छु भनेको किन चाहिँ भएन भन्ने कुरालाई मनन गरेर अर्को महिना त्यो गल्ती आफूले के गरिएको थियो, के गर्नुपर्ने कामहरू हामीले गरिएन भन्ने कुराहरूको मनन गरेर त्यसलाई नै फेरि इन्करेज गरेर हामीहरू अगाडि बढ्यो भने पक्कै पनि त्यो अर्को महिना अझ राम्रो चाहिँ दिने गर्छ। र त्यो भएको कारणले गर्दाखेरि हामीले कम्पनीको बारेमा कम्पनी के होला कसो होला त्यसको बारेमा सोध्नु जरुरी छैन। हेर्नुहोस्, संसारभरिमा डिएक्सन सायद गुगलमा हेऱ्यो भने 216वटा समथिङ देश देखाउँछ होला है, तर डिएक्सन 240वटा कन्ट्रीमा छ। त्यो भएको कुराहरू अस्ति हामीले पनि देखेको छौँ, योभन्दा पहिला पनि तपाईँले देखिसक्नु भएको छ। 240वटा कन्ट्रीबाट डिएक्सन मान्छे जोइन भएको छ। कति कन्ट्रीको नामहरू त हामीले उच्चारण गर्न पनि सकिँदैन, आउँदैन। त्यस्तो किसिमको अप्ठ्यारो अप्ठ्यारो नामहरू भएको कन्ट्रीहरू पनि छ। र प्रोफेसर दासुपालको अस्तिको त्यो सिएसएस खोलेर हेर्दाखेरि उहाँको टिममा नेपालबाट मात्र 78,000 मान्छे चाहिँ जोइन भएको रहेछ। कन्ट्री नेपाल है, 78,000 मान्छे चाहिँ नेपालबाट चाहिँ जोइन भएको रहेछ। त्यसमा 39वटा क्रमिकहरू छ। वर्ल्ड वाइज त्यसको 50% जति पनि डिएक्सनमा मेम्बर छ प्रोफेसर बासुपालको टिममा छ। यो कुरा तपाईँ नोट गर्नुहोस्। डिएक्सन गर्नको लागि 240वटा कन्ट्रीबाट चाहिँ सिस्टम छ। त्यो हामीले हेरेर हेर्नै सक्ने, हेर्ने नै कुरा हो, देखिरहेको कुराहरू हो। तर गुगलमा हामीले सर्च गऱ्यो भने सायद मलाई लाग्छ 216वटा कन्ट्री चाहिँ देखाउँछ होला जस्तो लाग्दछ। र नेपालबाट नेपालमा कतिले के गरे होला होइन, कति छ र होइन, यहाँबाट गइसकेपछि नेपालतिर गएको मान्छेहरू त्यत्तिकै अरू अरू काम गरेर त्यत्तिकै हराउँछन् भन्ने कुराहरू त्यो तपाईँलाई लाग्छ भने त्यो एकदम रङ हो। 14वटा फ्याक्ट्रीमा नेपालमा एउटा फ्याक्ट्री छ। नेपालको फ्याक्ट्रीबाट हाम्रो नेपालमा उत्पादन भएका प्रोडक्ट्सहरू संसारभरि पुग्दैछ। त्यही प्रोडक्ट्स हाम्रो नेपालमा उत्पादन भएको प्रोडक्ट, सेम प्रोडक्ट्स यहाँको दुबईको किङले प्रयोग गर्दैछ। प्राउड गर्नुहोस् त्यसमा। यहाँबाट हामीहरू सक्सेस लिनलाई ती किङले युज गरिरहेको प्रोडक्ट्सको देखाउँदै पनि हामीले कफीहरूको बिजनेस तीव्र गतिमा बढाउन सक्छौँ। 20जना छुट्टै कन्ट्रीको मान्छेहरूलाई सिस्टममा ल्याउनुहोस्, 20जना मान्छेले कफी टुथपेस्टहरू सेयर गर्नुहोस्। एक दिन तिनीहरूले त्यो प्रोडक्ट्स युज गर्दै जाँदाखेरि, सिस्टमलाई बिल्ड गर्दै जाँदाखेरि तपाईँको सिस्टम माथि पुर्याउने काम तिनीहरूले गर्दछन्। र यसमा एउटा कुरा चाहिँ तपाईँको के हुनु हुँदैन भनेदेखि डिएक्सनमा जति पनि हुनुहुन्छ हामीले चाहिँ मनन गर्नुपर्ने कुराहरू, यो मेरो टिम, यो तेरो टिम, यसलाई सिकाउने नसिकाउने भन्ने कुरा चाहिँ यहाँ हुँदैन। जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँले आफ्नो धर्म, डाक्टर लिमले चाहिँ एउटा वान वर्ल्ड वान मार्केट भन्नुभएको छ भने हामीले किन यसको दिएर भएर अगाडि हिँड्नु पर्यो है? डिएक्सनमा डायमन्ड मात्र हुनुहोस् न, त्यो संसारभरिबाट तपाईँको सिस्टममा बोनस आउँछ। दुबईमा बसेर डायमन्ड एचिभ गरेको व्यक्तिले संसारभरिबाट बोनस लिन्छ भनेपछि हामीले किन यो गर्नुपर्छ? हो, केयर गर्ने आफ्नो ठाउँमा छ है, आफ्नो टिमलाई अलिक बढी केयर गर्नुपर्छ, आफ्नो टिमलाई त्यो अनुसारले ह्यान्डलिङ गर्नुपर्छ, आफ्नो ठाउँमा छ। तर यदि कोही आउँछ सिस्टममा बुझ्न अगाडि आउँछ, सोध्न खोज्छ, सिक्न खोज्छ, अगाडि बढ्न खोज्छ भनेदेखि तिनीहरूलाई हामीले राम्रो तरिकाले गाइड गरेर अगाडि बढ्यो भने तिनीहरूले नै के गर्छ, तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै पाउनुहुन्छ ल फल। अरूको टिम हो यस्तो भन्दै तपाईँले त्यो अनुसारले गर्नुहुन्छ भने अरूले पनि तपाईँको टिमलाई त्यो अनुसारले नै मेसेज दिइराखेको हुन्छ। त्यो भएर जस्तो तपाईँले कर्म गर्नुहुन्छ त्यस्तै किसिमको फल पाउनुहुन्छ। त्यो भएर DXN one world one market one family त्यसै भनेको होइन। त्यो भएको हुनाले जति पनि सिक्न बुझ्न छ, जति पनि हुन्छ तपाईँले हेल्प गर्न चाहनुहुन्छ सबैलाई हेल्प गर्नुहोस्। तपाईँले आफ्नो सक्ने कामहरू, सक्ने कुराहरू हेल्प गर्नु। मैले भन्न खोजेको यस्तो होइन कि ड्युटी नै छोडेर, कामै छोडेर उसकै पछि लाएर हेल्प गर्नुहोस् भन्न खोजेको होइन। तपाईँ अफिसमा आउँदै गर्दाखेरि तपाईँलाई कसैले सोध्यो अथवा कसैलाई जोइन गर्नको लागि आएन, सिस्टम हेरेर सिएससी खोल्नको लागि आएन, के हो कसो भन्ने सोध्यो भने तपाईँले थाहा भएका कुराहरू सिकाउनुहोस्। यदि थाहा छैन भनेदेखि अरूलाई दिनुहोस्, उहाँसँग सोध्नुहोस् भनेर भन्न सकिन्छ। त्यो गर्नुभयो भने तपाईँ लगायत तपाईँको टिम पनि कहिल्यै पनि नराम्रो व्यक्तिको हातमा चाहिँ पर्दैन।
एकदम राम्रो।
त्यो गर्नुभयो जति मनमा सफा तरिकाले अरूलाई सफा गर्नु सहयोग गर्नुहुन्छ नि, त्यस्तै नै तपाईँको टिमहरू निखारिएर जहाँबाट पनि तपाईँको टिमलाई पोजिटिभ इनर्जी मिल्ने गर्दछ। त्यो मनमा भाव चाहिँ कहिले पनि नराख्नु होला। र एउटा कुरा के छ भने जो व्यक्तिहरूलाई तपाईँले चाहिँ फलो गर्नुभएको छ नि, त्यो व्यक्तिलाई चाहिँ कन्टिन्यू मैले नै गर्दिनँ, मैले नै गर्दिनँ, अरूलाई किन भन्नु होइन, तर अस्तिबाट चाहिँ मैले अलिकति होइन गर्नुपर्छ है भन्ने चाहिँ भएको छ।
अझ आयो।
यो कुराहरू कस्तो भने दिमागमा राखिराख्यो, त्यो अनुसार फलो गऱ्यो भने चाहिँ हुन्छ, फलो गरिएन भनेदेखि चाहिँ हुँदैन। अहिलेसम्म यत्रो वर्षमा जति सफल हुनुपर्ने त्यति सफल नभएको कारण सायद त्यहीको हो कि मेरो जोइन गर्नलाई जति हामीले दौडधुप गरेर जोइन गरिन्छ त्यो अनुसार फलो नगरेको भयो कि, कसैलाई प्रोडक्ट चाहिएको छ हामीले प्रोडक्ट्स पुऱ्याउने माध्यम नबनाइदिएको भएर हो कि, सायद तपाईँले जोइन गरेको व्यक्तिले प्रोडक्ट्स त खाँदैछ होला, तर कहाँबाट खाँदैछ होइन, कसले खुवाउँदैछ भन्ने कुराहरू चाहिँ त्यो कुरा चाहिँ याद गर्नु जरुरी छ। प्रोडक्ट्स खाएको छ, राम्रो छ, काम पनि गरेको छ, डिएक्सन राम्रो छ, यस्तो छ पनि भनेको छ, प्रोडक्ट्स राम्रो गर्छ पनि भनेको छ, सायद त्यसले केही कुराहरू कमी भएको पो छ कि, किन तपाईँको टिम अगाडि बढिरहेको छैन, किन सिस्टम अगाडि बढेको छैन, प्रोडक्ट्स त खाएको छ, किन चाहिँ उसले उसको सिस्टममा चाहिँ भएको छैन भन्दै गर्दाखेरि मलाई एकजना बुटोलको साथी याद आयो। यहाँ कम्पनी एउटै कम्पनीमा काम गर्दै गर्दाखेरि यहाँ मैले सिस्टममा जोइन गरेको थिएँ, उसले यहाँ वहीँ बेलासम्म सामान युज गरिरहेको थियो। त्यसपछि ऊ नेपालतिर गयो, सोसल मिडियाबाट टाढा भयो। त्यसपछि उसले नेपालमै गएर डिएक्सनको बिजनेस तीव्र गतिमा अगाडि बढाइराखेको छ। अहिले नेपालकै सिस्टमबाट ऊ स्टार भएको रहेछ। यहाँ जम्मा 400 समथिङ पिभी मात्र थियो, कनेक्सन भएन होइन। त्यो उसको पनि गल्ती होइन, त्यो सायद मेरै गल्ती हो, किनभने मैले त्यतिखेर सिकाएको भए, बुझाएको भएदेखि, त्यो अनुसार अगाडि बढाएको भएदेखि त्यसले अझ राम्रो सिस्टम बढाउँथ्यो होला। र पछि गएर उसले चाहिँ आफूले गर्नुपर्ने सिक्नुपर्ने कुरा त सबै सिक्यो। अनि त्यसपछि उसलाई चाहिँ के भएछ भन्दा यहाँ टिटी क्रिम त नेपालतिर नपाइने। अनि त्यसपछि उसले कता कताबाट मलाई सोसियल मिडियामा भेटाएर, सर टिटी क्रिम चाहिँ कोही नेपालबाट आउँछन्, के अरे दुबईबाट आउँछन् भने पठाउनु सर भनेर भन्यो। त्यो त भइहाल्छ नि, आउँदाखेरि पठाउँछु नि भन्यो। मैले भन्दै गर्दाखेरि उसको चाहिँ अरू सामान त मैले युज गरिराखेको छु, त्यो पनि यस्तो भएको छ भनेर सिएससी खोलेर हेरेको लगभग 400 समथिङ मान्छे जोइन गरेको छ उसले सिस्टममा। त्यसपछि उसले त्यही अनुसार टिम बनाएर उहाँ स्टार हुनु भइकन तल पनि स्टार एजेन्टहरू निकालेर 3जना मान्छे स्टार व्यवस्था नजिक नजिक रहेछ। त्यो कुराहरू भनेको हामीले फलो नगरेर हो। यस्तो राम्रो व्यक्तिलाई पनि हामीले फलो गरिएको रहन्छ। त्यो सबैको कुराहरू हुन्छ, सबैबाट मिस्टेक हुने कुराहरू हुन्छ। त्यही भएर फलो गरेर सायद मैले फलो गरेर त्यसलाई त्यो अनुसारले अगाडि बढाएको भएदेखि, त्यो सिकाएको भएदेखि त्यो त मैले मेहनतै नगरिकन एउटा अगाडि बढ्ने टिम रहेछ नि त त्यो। हो, त्यो कतै हामीबाट पनि चुकेको छ कि, हामीबाट पनि त्यस्तो भएको छ कि, त्यो हेर्न मनन गर्नको लागि जरुरी छ। त्यो भएको हुनाले तपाईँलाई मैले के भन्न चाहन्छु भने डिएक्सनको प्रोडक्ट चाहिँ भरपुर मात्रामा युज गर्नुहोस्। जबसम्म हामीले प्रोडक्ट युज गरिँदैन तबसम्म हामीलाई के पनि थाहा हुँदैन। प्रोडक्ट युज गर्नुहुन्छ, खानुहुन्छ, जे खानुहुन्छ त्यो अनुसारले भन्नुहुन्छ कि तपाईँले राम्रो कुरा खानुभयो भने राम्रै कुराहरू भन्नुहुन्छ, नराम्रो चिज खानुभयो भने नराम्रै कुराहरू। जस्तै दारू पिउने मान्छेले किन त्यही अनुसारले कुरा गर्छ होइन? कुन समाजमा छौँ, कस्तो सोसाइटीमा छौँ, त्यो अनुसारले प्रभाव गर्ने पर्दछ। कहिलेकाहीँ त्यस्तो चिजहरूबाट अलग हुनको लागि सायद तपाईँलाई पनि त्यो कुराहरू परेको होला। म पनि त्यो एउटा परिस्थिति, त्यो एउटा चेक पार गरेर आएको व्यक्ति हो। त्यो भएर तपाईँ हामीले चाहिँ यी कुराहरूलाई मनन गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यो तपाईँ अरूको लागि गर्ने नै होइन। डिएक्सन तपाईँले तपाईँको लागि गर्ने हो, तपाईँको बालबच्चाको लागि गर्ने हो, तपाईँको छोराछोरीको लागि गर्ने हो, तपाईँको बुवा आमाको लागि, रोगी बुवा आमाको लागि गर्ने हो, आफू बिरामी छ भने आफूलाई ठिक गर्नको लागि गर्ने हो, आफ्नो फ्युचरको लागि। कति अर्काको मात्र काम गरेर बस्नु। त्यो हामीले कहिलेकाहीँ ड्युटीमा ढिलो हुँदाखेरि कति डराउँदै डराउँदै जान्छौँ होला, ड्युटी छुट्छ भने कतिवटा अलार्म लगाउँछौँ होला। डिएक्सनमा अफिस आउनको लागि कहिले त्यसरी अलार्म लगाइदिएको छ? मैले आज 3जना मान्छेलाई फलो गर्नु छ भने कहिले हामीले त्यो अनुसार गरेको छ? छैन। तबसम्म हामीहरू अगाडि बढ्नको लागि बाधा बनेको हुन्छ। तपाईँको वेटिङमा धेरै व्यक्तिहरू बसिरहेका छन्, कहिल्यै मलाई उसले इन्भाइट गर्दा त जाउँला भनेर तपाईँको वेटिङमा धेरै डायमन्डहरू, धेरै क्राउन एम्बेसडरहरू वेटिङमा छन्। सायद तपाईँले भन्दै गरेका व्यक्तिहरू कन्टिन्यू भन्दै जाने 10, 12, 15जना मान्छेले सुनेको छैन होला। त्यो 15जना पछि 20जनासम्म 5जना मान्छे तपाईँले वेट गरेर बसेको छ क्या, त्यो 5जना मान्छेसँग हामीले पुग्नु पर्यो है। फलो गरेको व्यक्तिहरूलाई हामीले कन्टिन्यू रूपमा गर्नु पर्यो। यदि कसैले कन्टिन्यू रूपमा फलो गर्दै गर्दाखेरि पनि यदि धेरै चासो दिँदैन भनेदेखि त्यसैसँग मात्र कुरा गरेर पनि काम भएन। त्यो आफ्नो ठाउँमा छ, फेरि बन्दै गर्नुहोस् भनेर भन्ने पनि होइन, कुनै दिन त्यो पनि आउँछ होइन। तर आफूले आफ्नो तरिकाले फेरि नयाँ व्यक्तिहरूलाई, नयाँ टिमहरूलाई त्यो अनुसारले अगाडि बढ्नु जरुरी छ। तपाईँ हामीलाई सक्सेस बनाउनको लागि यदि सिस्टममा सक्सेसै हुने हो, इन्कमै मात्रको लागि हो भने एकजना मान्छे भए पनि काफी छ नि। प्रोफेसर जस्तो मान्छे एकजना सिस्टममा आयो भने भएन, करणमिसन नभए पनि एउटा राम्रो कुनै जस्तो सुकै नम्बर 1 जबबाट पनि नपाउने इन्कम त त्यहाँबाट आउँछ। त्यो भएको हुनाले कन्टिन्यू रूपमा जानुहोस्, कन्टिन्यू रूपमा जानुहोस् र अहिले तपाईँ के हुनुहुन्छ त्यो सिमलाई छोडिदिनुहोस्। म अहिले इएसटी छु, इएसटीको लागि छोडिदिएँ मैले है। तर मैले के छ, जिरोबाट नै काम गर्नु पऱ्यो, नयाँ व्यक्तिहरूबाट नै नयाँ तरिकाले काम गर्नु पऱ्यो। एउटा कुरा हामीमा के चाहिँ एउटा घमण्ड छ भने नेपालीमा, विशेष गरी नेपालीमा त्यो चाहिँ हुने गर्दछ। अलिकति अगाडि गयो भने म सबै जान्ने सुन्ने हो भन्ने हामीमा त्यो भाव आउँछ क्या। त्यसले गर्दाखेरि कहिल्यै पनि अगाडि बढ्न सकिँदैन। जहिले पनि म आजभन्दा भोलि केही सिक्छु, भोलिभन्दा पर्सि केही सिक्छु भन्दै अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई सफलता पुऱ्याउने गर्छ। तपाईँ सफलता पुग्नु भनेको एडिएसनको सिस्टम थाहा छ नि, एकै सफलतामा कोही पनि पुग्दैन। तपाईँ सफलता पुग्नु भनेको तपाईँ सँगसँगै धेरै व्यक्तिहरू सफल हुनु हो। जस्तै तपाईँ डायमन्ड हुनु भनेको तपाईँ सँगसँगै मिनिमम पनि 6 जना व्यक्ति स्टार हुनु होइन र? तपाईँ क्राउन हुनु भनेको 20 जना पावरफुल डायमन्ड निक्लिनु होइन र?
हो सर।
त्यो भएको हुनाले एक्लै कहिले पनि हुँदैन। टिमको साथसाथमा तपाईँ सफल हुँदै गर्दाखेरि एउटा टिम पनि सफलतासँगै अगाडि बढिरहेको हुन्छ। र यसमा सिक्न बुझ्नको लागि तपाईँले कहिले पनि पछाडि नहट्नुहोस्, आउनुहोस्, अगाडि सेयरिङ गर्नुहोस्। आज धेरै राम्रो सेयरिङ गर्नुभयो, खुसी लाग्यो। स्पेसली हाम्रो निश्चल सर पहिलो दिन आएर पनि उहाँले चाहिँ सेयर गर्नुभयो। त्यो कुराहरू गर्ने व्यक्तिहरूको एकै दिनबाट नै थाहा हुन्छ है। जस्तै कति हामीहरू, इभन म पनि अगाडि आएर भन्ने बेलामा मेरो आफ्नो पुरा नाम पनि भनेको थिइनँ मैले, भन्नुभयो भने पुरै नाम भन्न पनि सकेको थिइनँ मैले। आज जति मैले बोल्न सकेको छु, धेरै कुछ सिकेको छु, केही कुराहरू आफ्नो जानेको कुरा सेयर गर्न सकेको छु। त्यो हजारौँजनाको अगाडि पनि यही नै हो। 2 जना होस्, 100 जना होस्, 1000 जना होस्, 5000 जना होस्, 1 लाखजना होस्, त्यसो पनि आफ्नो थाहा भएको कुराहरू निर्धक्क तरिकाले सेयर गर्न सक्ने भनेको डिएक्सनले बनाएको हो।
यस।
पछाडि हट्नुभयो भने कहिल्यै पनि अगाडि बढ्न सक्नुहुँदैन। आउनुहोस् अगाडि, बोल्नुहोस्। बोल्दै गर्दाखेरि गल्ती हुन्छ, त्यो गल्तीलाई चाहिँ रिपिट गर्नु चाहिँ भएन। आज पनि त्यही गल्ती गरेको छ, भोलि पनि त्यही गल्ती गरेको छ, त्यो चाहिँ गर्नु भएन। आज तपाईँले बोल्दै गर्दाखेरि गल्ती भएका कुराहरूलाई मैले बोल्दाखेरि यो बोल्नुपर्ने यस्तो भएछ भनेर तपाईँले अर्को दिन त्यसलाई के गर्नु पर्यो, सच्याउनु पर्यो। अनि यो भन्नुपर्ने थियो, यो भनिन्छ भन्ने कुरा हुन्छ। यहाँ अगाडि आएर सेयरिङ गर्दै गर्दाखेरि यहाँ यो एक थरी छ, हामीले अर्को थरी भनिराखेको हुनसक्छ, त्यो कसैले पनि केयर गर्दैन। यहाँ स्लाइड छ अलरेडी भनेदेखि तपाईँले देख्नुभन्दा पहिला ट्रेनिङ लिने व्यक्तिले चाहिँ त्यो पहिले देखिसकेको हुन्छ। त्यो भएको हुनाले जब आफूमा एउटा कन्फिडेन्ट लेभल छ, मैले धेरै जान्दै राखेको छु, यहाँ पहिलाभन्दा धेरै अगाडि बढिराख्नु भएको छ। जब तपाईँहरू आएर अगाडि बढ्नुहुन्छ, एउटा चाहिँ कन्फिडेन्स लेभल चाहिँ अगाडि तपाईँले चाहिँ इम्प्रुभ गर्नुहुन्छ, तपाईँ नै हो सफल व्यक्ति भनेको। संसारमा हेऱ्यो भने जति पनि सफल व्यक्ति छन् ती व्यक्तिहरू पढे लेखेका, धेरै पढेका मान्छेहरू छैनन्। कोही चाहिँ कलेज जाँदा जाँदै छोडेका, कोही चाहिँ 2-4 क्लास पढ्दै पढ्दै छोडेका, त्यस्तो व्यक्तिहरू चाहिँ सफल भएका छन्। त्यो भएर यदि तपाईँमा एउटा इच्छा शक्ति, चाहना छ भने अगाडि बढ्नको लागि तपाईँले कसैले पनि रोक्दैन। तपाईँ दिनदिनै हामी देखिरहेका छौँ, यसो हेर्दै गर्दाखेरि सायद हाम्रो चिन सर र शङ्कर सरलाई देख्दाखेरि मैले धेरै कुरा त्यहाँबाट अरू धेरै नपढे पनि यहाँ भएका भन्दा राम्रो एउटा स्लाइड बनाउनु लागि, ट्रेनिङ दिनको लागि उहाँहरू नम्बरमा हुनुहुन्छ। किनभने पढ्नै पर्छ, पढ्नै पर्छ भन्ने हुँदैन क्या यसमा। सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि केही पनि नेपाली बोल्न जानिन्छ त, हामी त जानिन्न र, छोड्दैन। हिन्दी आउँदैन होला, इङ्ग्लिस टाढै कुरा भयो, अरबी त सुनेकै होइन, तैपनि नेपाली बोल्न त आउँछ नि त। तपाईँले एकजना नेपाली बोल्ने व्यक्तिलाई सिस्टमको बारेमा नेपालीमा राम्रोसँग बताइदिनु भयो भने त्यसलाई हिन्दी आउँछ होला, त्यसले हिन्दी व्यक्तिहरूलाई चाहिँ सिस्टम दिने भयो, एउटा तपाईँको हिन्दीको टिम अगाडि बढ्ने भयो। त्यो हिन्दी र इङ्ग्लिस गर्दै गर्दाखेरि अर्को एकजना मान्छेलाई चाहिँ इङ्ग्लिस आउँछ होला, त्यो व्यक्तिलाई तपाईँले हिन्दीमा अथवा इङ्ग्लिसमा, सरी हिन्दीमा अथवा नेपालीमा त्यसलाई सिकाउनु भयो भने त्यसले एउटा इङ्ग्लिसको टिम खडा गर्छ। तपाईँले नेपाली आउँछ, अरू आउँदैन, अर्को व्यक्तिले चाहिँ अरबी पनि आउँछ, त्यसलाई तपाईँले नेपालीमा सिकाउनु भयो भने त्यसलाई अरबिक टिम खडा गर्छ। त्यो भएको हुनाले धेरै देखिन्छ, हामीले पनि अनुभव गरेको कुराहरू हुन्। नर्मल्ली एउटा व्यक्तिलाई सिस्टममा जोइन गर्दै गर्दाखेरि होइन, नर्मल्ली एउटा हाउसकिपिङको व्यक्तिलाई सिस्टममा जोइन गर्दै गर्दाखेरि त्यो व्यक्तिको माध्यमबाट सिस्टममा फलो गर्दै गर्दै गर्दाखेरि बङ्गलादेशमा एकजना डक्टर, एकजना चाहिँ आर्मीको चाहिँ अफिसियर पनि जोइनिङ भएको छ सिस्टममा।
डाइरेक्ट हामीहरू त्यहाँ पुगेको होइन। एउटा सामान्य व्यक्तिलाई त्यो सिस्टम दिँदै गर्दाखेरि त्यो भएको कुराहरू हो। त्यो भएर सिस्टमले कहाँ पुऱ्याउँछ, कसले तपाईँलाई अगाडि बढाउँछ भन्ने कुराहरू कसैलाई पनि थाहा हुँदैन है। हामी धेरै टाढा जानु पर्दैन। कति व्यक्तिहरूले एक प्रोफेसर वसुबालको फोटो देखाएर बिजनेस गरिरहेका छन्, यो व्यक्ति यस्तो उस्तो भनेर। हामीले यहाँबाट प्रत्येक हप्ता उसको ट्रेनिङहरू एटेन्ड गरेका छौँ। उसलाई पनि पहिला त्यस्तो प्रोफेसर त्यो बेलामा 2000मा होला, 2000 सालमा, 2002 सालमा उसले एउटा गभर्मेन्ट जबबाट नै रिजाइन दिएर डिएक्सनको कफी बेच्दै हिँड्दाखेरि, टुथपेस्ट बेच्दै हिँड्दाखेरि उसलाई पनि कतिले पागल भनेको थियो। त्यो त हामीलाई छैन त। त्यो भएर अहिले पनि अस्ति हेर्दै गर्दाखेरि अस्ति जानुभएको सरहरूलाई थाहा छ, प्रत्येक दिन उसले नयाँ नयाँ मान्छेहरूलाई पनि सिस्टममा ल्याउँदै जोइन गराउँदै गयो। हामीहरू अलिकति स्टार्टिङ भयौँ, स्टार्टिङमा भयो भने हामी नयाँ मान्छेहरूलाई भन्नै छोडिदिन्छौँ होइन। जो गरिरहेको छ उसैलाई मात्र हामीले अगाडि बढेर गइरहेका छौँ नयाँ मान्छे लिएर भन्ने। त्यो भएर यति नयाँ मान्छेहरू हामीले के पनि होइन। अस्तिको प्रोग्राममा सिओले भन्नुभएको थियो, तपाईँ स्टार एजेन्ट हुनुहुन्छ छोडिदिनुहोस्, स्टार रुबी हुनुहुन्छ छोडिदिनुहोस्, त्यसलाई बिर्सिनुहोस्, डायमन्ड हुनुहुन्छ बिर्सिनुहोस्, क्राउन डायमन्ड हुनुहुन्छ बिर्सिनुहोस्, क्राउन एम्बेसडर हुनुहुन्छ त्यसलाई पनि बिर्सिनुहोस्। तपाईँले सुरुबाट त्यो सिस्टम छँदैछ, तपाईँले नहेरे पनि आउने हो क्या त्यो। तपाईँ स्टार एजेन्ट भएको बिर्स्यो भने तपाईँ स्टार नै हो, डायमन्ड भएको तपाईँले बिर्स्यो भने तपाईँ डायमन्डै हो। त्यहाँबाट हुने कामहरू आउने कामहरू आइरहेको छ, तर तपाईँले म डायमन्ड भने त्यो अनुसारले हिँड्नुभयो भने अगाडि बढ्दैन क्या। तपाईँले जिरोबाट नै म आजबाट सुरुवात गर्छु, अबबाट नै स्टार्ट गर्छु भन्दै अगाडि हिँड्नुभयो भने त्यसले तपाईँलाई त्यो भइराखेको भन्दा धेरै गुणा चाहिँ रिजल्ट त्यसले दिने गर्छ। त्यो भएको हुनाले हामीले आफूमा एउटा सहयोगी भावना, जो कोहीलाई पनि सहयोग गर्छु होइन, हामीले गर्न सकिने कामहरू, हामीले गर्न सकिने नसक्ने काममा हामी अगाडि बढ्दैन। हामीले जे काम सक्छौँ, जे कामहरूलाई हेल्प गर्न सक्छौँ, त्यो काम हेल्प गर्दै हामीहरू अगाडि बढ्यौँ भने पक्कै पनि हामीहरू लगायत धेरै व्यक्तिलाई हामीले चाहिँ सक्सेस बनाउन सक्छौँ। यो भएको हुनाले मैले त्यति धेरै लामो त सेयरिङ त गर्दिनँ, लगभग मैले अन्तिम अन्तिमतिर छु सेयरिङको। र अन्तिममा मैले के भन्न चाहन्छु भने तपाईँ हामी यहाँ दुबईमा आउँदै गर्दाखेरि एउटा चाहिँ स्वस्थ शरीर लिएर आएको हो, कोही पनि बिरामी भएर यहाँ आएको होइन। किनभने मेडिकल गर्ने बेला मेडिकल पास भएरै आएको सबैजना, मेडिकललाई फिट छ है, घर काम गर्न सक्छ है भनेर मेडिकल गरेर आएको व्यक्ति अहिले किन बिमारी हुँदै कम्पनीले जबरजस्ती निकाल्दै घर जानु पर्यो? हामीसँग यस्तो राम्रो सिस्टम छ, यस्तो राम्रो प्रोडक्ट छ, प्रोडक्ट युज गरौँ न। कति व्यक्तिहरू मैले देख्छु, यही दुःख पनि लाग्छ, यत्रो वर्ष गइरहेको मान्छेहरू रोगी शरीर लिएर होइन, कम्पनीले जबरजस्ती त काम गर्नु सक्दैन भनेर काम गर्दै गरेको व्यक्तिलाई रुममा पनि जानै नपाइकन सिधै एयरपोर्टबाट चाहिँ घर पठाइदिएको कति कुराहरू छ। बिरामी भएर यहाँ राख्यो भने मरिहाल्छ कि, मऱ्यो भने हामीले अझ धेरै उबर तिर्नुपर्छ भनेर जबरजस्ती लाएर पठाइदिएको हुन्छ। कति व्यक्तिलाई सानो समस्या भयो भने यहाँको इन्सुरेन्सले त्यति धेरै कभर गर्दैन, यो उपचार चाहिँ नेपालतिर गएर गऱ्यो भने हुन्छ भनेर पठाइराखेको हुन्छ। हामी पनि त्यसमा कोही कोही व्यक्तिहरू खुसी भएर जान्छौँ, यहाँ के हुने हुने नेपालतिर गएर उपचार गर्छु भनेर जान्छौँ। किनभने तपाईँले जबसम्म काम गर्न सक्नुहुन्छ तबसम्म कम्पनीले फाइदा लियो, काममा पेलायो। त्यो जबसम्म काम गर्न सक्नु भएन कम्पनीलाई किन चाहियो? रोगी व्यक्तिले कसैलाई पनि चाहिँदैन। रोगी व्यक्ति, हामीहरू रोगी भयो भने त्यति धेरै हेरचाह पनि पाउँदैनौँ क्या। अहिलेको जमाना अनुसार रोगी व्यक्तिलाई घरमा राखिराखेर हेऱ्यो भने पनि त्यति राम्रो केयर पाउँदैन। त्यसको लागि तपाईँ हामीले डिएक्सनको प्रोडक्टलाई कन्टिन्यू रूपमा युज गर्नुहोस्। मैले स्पेसल्ली भनेको तिनवटा प्रोडक्ट चाहिँ तपाईँले सायद तपाईँले अरू खर्च घटाउनुहोस्, सायद अझ मिहिनेत गर्नुपर्छ भने बढी एक घन्टा बढी काम गर्नुहोस्, केही फरक पर्दैन होइन। अरू नचाहिने खर्च बरु घरलाई पैसा पठाउनु भने अलिकति खर्च कम्ती पठाउनुहोस्, तर पनि तपाईँले कन्टिन्यू रूपमा तिनवटा प्रोडक्ट चाहिँ युज गर्नुहोस् भन्छु। स्पेसली तिनवटा प्रोडक्ट चाहिँ मैले रिकमेन्ड गर्छु। त्यो तिनवटा प्रोडक्ट भयो भने हाम्रो शरीरलाई कुनै पनि अब एक्सिडेन्ट भयो त्यो कुरा त अलग छ, नभएदेखि मसरुम पाउडर, ग्यानोडर्मा, स्पाइरुलिना, मोरन्जी, यो तिनवटा प्रोडक्ट तपाईँले कन्टिन्यू रूपमा युज गर्नुभयो भने तपाईँले सानोतिनो समस्याले चाहिँ छुँदैन। यदि तपाईँको शरीरमा विभिन्न किसिमको समस्याहरू छन् भने पनि त्यो चाहिँ जरैबाट चाहिँ निर्मूल पारेर तपाईँ एउटा निरोगी व्यक्ति भएर घर जान सक्नुहुन्छ।
यस।
त्यो भएको हुनाले एक टाइमको खाना नै नखानुहोस्, केही छैन। एक टाइम खाना त तपाईँले देशमा प्रोडक्टै गरिदिनुहोस्, केही फरक पर्दैन। बरु 12 घन्टा काम गर्नुपर्ने ठाउँमा 13 घन्टा काम गर्नुहोस्, 14 घन्टा काम गर्नुहोस्, केही फरक पर्दैन, होइन? घर तपाईँले पठाउने पैसामा अलिकति कम्ती गरिदिनुहोस्, केही फरक पर्दैन। तर डिएक्सनको तिनवटा प्रोडक्ट्स तपाईँले चाहिँ कन्टिन्यू रूपमा खानको लागि मैले विशेष विशेष अनुरोध गर्न चाहन्छु। किनभने तपाईँ हामी यहाँ निरोगी व्यक्ति आएको हो, जस्तो आएको हो त्यस्तै जानको लागि डिएक्सनको तिनवटा प्रोडक्ट चाहिँ कन्टिन्यू खान जरुरी छ। सक्नुहुन्छ अरू पनि खानुहोस्, होइन, सबै प्रोडक्ट खानुहोस् यदि त्यो अनुसारले छ भने। यदि त्यो पनि छैन भने सिस्टम बनाएर खानुहोस् क्या। तपाईँले थाहा छ नि डिएक्सनको बारेमा यत्रो समयसम्म आइराख्नु भएको छ, बुझिराख्नु भएको छ। डिएक्सनको बेनिफिटहरू सेयर गर्नुहोस्। त्यस्तो समस्या भएको व्यक्तिलाई सिस्टम गएर भन्नुहोस्, लिएर आउनुहोस्, एउटा सिस्टम बिल्ड गर्नुहोस् र त्यहाँबाट आएको बोनसबाट प्रोडक्ट खानुहोस्। त्यति गर्न सकिँदैन त?
सकिन्छ सर।
तपाईँले त्यति गर्नुभयो भने 1-2 वर्षमा तपाईँको एउटा राम्रो टिम बनेको हुन्छ क्या। त्यही अनुसारले फलो गरेर अगाडि जानुभयो भने 2-4 वर्षमा मिहिनेत गर्दै गर्दाखेरि तपाईँ हामीले अहिले 12-14 घन्टा ड्युटी गरेर चाहिँ स्यालेरी आएको छ नि, राम्रोसँग फलो गर्नुभयो भने त्यो बराबर इन्कम हामीले बाटो चाहिँ यहाँबाट बनाउन सक्छ। धेरै मान्छे देखेको हुन्छु, एकजना सुगरको बिरामी मान्छेले 5-6 जना सुगरको व्यक्तिलाई चाहिँ जोइन गरेको छ, उनीहरूको सुगर पनि ठिक भएको छ, सिस्टम पनि अगाडि बढाएको छ। ग्यास्ट्रिक भएको मान्छेले, तपाईँले ग्यास्ट्रिक छ भने त सबैलाई थाहा हुन्छ नि त, होइन? अहिले भर्खरै नहोला, तपाईँसँग सँगै बस्ने व्यक्तिलाई ग्यास्ट्रिक छ भने थाहा भइहाल्छ, किनभने त्यहाँ विभिन्न किसिमको ग्यास देखि लिएर सबै कुराहरू भइराखेको हुन्छ है। अनि खाँदै खाँदाखेरि के खाएको छ भन्ने कुराहरू थाहा भएको हुन्छ। त्यो भएर तपाईँ एकजनालाई ग्यास्ट्रिक छ भने पनि तपाईँले यो प्रोडक्ट खाँदै गर्दाखेरि त्यो ग्यास्ट्रिक ठिक हुन्छ। त्यसपछि साथीले आफै सोध्छ के खाएर ठिक भयो, यो खाएको थिएँ भन्न सक्यो। डिएक्सनको बिजनेस गर्नको लागि सिस्टममा बुझेर अगाडि बढ्यो भने त्यति धेरै गाह्रो चाहिँ छैन।
यस।
बुझ्नुभयो नि? आफूले खाएको कुराहरू, लगाएका कुराहरू, पाएका बेनिफिटहरू सेयर गर्दा जाने, तर सिस्टम चाहिँ दिन जरुरत छ, सिस्टम दिन चाहिँ जान्नुपर्छ। सिस्टम दिएन भन्दै गऱ्यो भने तपाईँले त भन्नु होला, तपाईँले सिस्टम दिएर जोइनै गर्नु भएन भने अरू कसैकोबाट जोइन हुन्छ, त्यो मान्छे अगाडि बढिसकेको हुन्छ। त्यो भएको हुनाले धेरै कुराहरू गर्नु पर्दैन। डिएक्सन गर्नको लागि भनेको कतिचोटि मुख खोल्नुपर्छ अरे?
दुईचोटि।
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 दुईचोटि। के के होला भन्न सक्नुहुन्छ तपाईँले?
खाँदा र बोल्दा। खाना र बोल्दा।
एकचोटि खाना खानको लागि, डिएक्सन प्रोडक्ट खानको लागि, एकचोटि त्यो खाएर पाएको बेनिफिट सेयर गर्नको लागि, दुईचोटि मुख खोल्यो भने डिएक्सन गर्नको लागि के गर्नु पर्छ? डिएक्सनको सक्सेस हुनको लागि पनि तिनवटा कुरा मात्र फलो गरे हुन्छ। बुझ्नुभयो नि? डिएक्सन प्रोडक्ट युज गर्ने, होइन, सेयर गर्ने, तपाईँले युज गरेर पाएको बेनिफिटहरू सेयर गर्ने र सिस्टममा बिल्ड गर्ने। युएसबी भन्छ क्या, युएसबी भनेर उसमा गर्ने युएसबी चाहिँ होइन, युज,
सेयर, बिल्ड।
सेयर, बिल्ड। तपाईँले प्रोडक्ट युज गर्नुपर्छ, डिएक्सन प्रोडक्ट सबै, त्यसपछि पाएको बेनिफिटहरू सेयर गर्नु पर्यो। सेयर मात्रै गरेर पनि भएन नि, जस्तै मलाई बेनिफिट भएको छ डिएक्सन प्रोडक्ट खाएर मैले उहाँलाई यस्तो यस्तो छ भनेर मैले सेयर गरेँ, सबै कुरा त भनेँ, तर सिस्टम दिइनँ, बिल्ड गरेन भने त काम भएन नि त। त्यो तिनवटा कुरा चाहिँ विशेष गरी फलो गर्यो भने तपाईँ हामी अगाडि बढ्नको लागि, टिम बढाउनको लागि, सिस्टम बिल्ड गर्नको लागि कसैले पनि रोक्दैन। र यसमा कन्टिन्यू रूपमा के गर्नु पऱ्यो भने तपाईँ चाहे हिँड्दै गर्दाखेरि भेटेको व्यक्ति होस्, चाहे तपाईँ हामीले फेसबुकबाट, मेसेन्जरबाट, वाट्सएपबाट कुरा गरेको व्यक्ति होस्, प्रत्येक दिन कोही न कोहीसँग नयाँ व्यक्तिसँग चाहिँ कुरा गरेको हुनु पर्यो। यदि तपाईँले कोही नयाँ व्यक्तिसँग कुरा गर्नु भएन भनेदेखि केही न केही तपाईँले मिस्टेक गर्नुभएको छ, अगाडि बढ्नको लागि तपाईँलाई केही न केहीले छेकेको छ भन्ने कुराहरू तपाईँले फिल गर्नु। र यसै पनि हामीले कुरा त गरिराखेको हुन्छ, गर्दैन र? यदि मानौँ यहाँ हामी जाँदै गर्दाखेरि नेक्स्ट मदिनामा के सामानको अफर छ भने लिएर जान पाएको छैन, बाटोदेखि लिएर रुमसम्म सबैलाई भन्दै गएको हुन्छ, ए यो आलुमा प्याजमा त यति यति डिस्काउन्ट रहेछ, अफर रहेछ, यो चिकनमा यति अफर रहेछ भनेर त हामीले भनेकै हुन्छौँ, होइन र?
Yes sir.
त्यो भन्दै गर्दाखेरि तपाईँले के आएको छ र? केही आएको छैन। यदि नचाहिने धेरै नै आएको रहेछ भने तपाईँले जसलाई सेयर गर्नुभएको हो उसले 2-4 रुपियाँ सस्तो पाउँछ, होइन? त्यही होइन? तर त्यो बेनिफिट भनेको नेस्टो, र्यान, क्यारिफो यस्ता मार्केटहरूले चाहिँ लिइराखेको छ। त्योभन्दा कैयौँ गुणा राम्रो संसारभरि सिस्टम भएको डिएक्सन छ। तपाईँ हामीले डिएक्सन प्रोडक्ट युज गर्दै गर्दाखेरि, ब्रस गर्दै गर्दाखेरि, कफी खोल्दै गर्दाखेरि पाएको फाइदाहरू त्यसरी नै सेयर गर्दै जानुहोस्, सिस्टम दिँदै जानुहोस् त केही वर्षमा तपाईँको सिस्टम कहाँ पुग्छ। तपाईँ हिँड्दै गर्दा एकजना बङ्गलादेशको व्यक्तिलाई सेयर गर्नुहोस्, तपाईँ सिस्टम बङ्गलादेशको हो। तपाईँले हिँड्दै गर्दाखेरि थाहा भएको कुराहरू एउटा पाकिस्तानको व्यक्तिलाई सेयर गर्नुहोस्, सिस्टम पाकिस्तानको हो। हिँड्दै गर्दाखेरि अरबीलाई सेयर गर्नुहोस्, तपाईँको सिस्टम अरब कन्ट्रीको फाइदा। हिँड्दै गर्दाखेरि खाँदै गर्दाखेरि पाएको बेनिफिट एउटा फिलिपिनीलाई सेयर गर्नुहोस्, तपाईँको सिस्टम फिलिपिनको हो। सिस्टम एकजना गएर त्यसले फलो गर्यो भने तपाईँ यहाँबाट नेपाल गए पनि त्यो इन्कम फिलिपिन्सबाट होस् अथवा बङ्गलादेशबाट होस्, पाकिस्तानबाट होस्, जुनसुकै कन्ट्रीबाट होस्, केही न केही पैसा त तपाईँको सिस्टममा आइरहेको छ नि त।
Yes sir.
त्यो भएको हुनाले त्यो गर्दा चाहिँ यस्तो राम्रो सिस्टम छ हेर्नुहोस् त, एउटा सिङ्गल आइडी, एउटा सिङ्गल आइडीबाट 240वटा कन्ट्रीमा चाहिँ बिजनेस गर्न सक्ने हेर्नुहोस्। यही आइडी हो। जस्तै यो छ नि 240वटा कन्ट्रीमा सिस्टम को व्यक्तिको पनि सेम आइडी हो के। ऊ पनि एउटा मानवै हो, हामी पनि एउटा मानवै हो। उसले पनि खाने खानै हो, हामीले पनि खाने खानै हो। ऊ पनि एउटा व्यक्ति हो, हामी पनि एउटा व्यक्ति हो। होला ऊ अलिकति प्रोफेसनल पढेर लेखेर प्रोफेसर भयो होला, अलिकति ठुलो डक्टर भयो होला, अलिकति ऊ छिटो बोल्ला, हामीलाई अलिकति त्यति ज्ञान नहोला, हामी अलिकति ढिलो बढाउला, तर अगाडि बढ्न सक्छौँ नि त। सिस्टम त सेम हो नि त। के उनीहरूलाई अलिकति छुट्टै डिस्काउन्ट हामीलाई अलिक बढी छ र? के उनीहरूको आइडीमा त 10वटा नम्बर छ र? हाम्रोमा 8वटा छ र? छैन नि त, सबैको 9वटा। त्यो भएको हुनाले हामीले चाहिँ आफैले आफैले एउटा चाहिँ ग्रेड सम्झिनुहोस् क्या। बाहिर व्यक्तिहरू त्यही अनुसार हेर्ने गर्छन्, त्यही अनुसारले गरेका छन्, तिनीहरूलाई त्यतै रहन दिनुहोस्। तिनीहरूभन्दा तपाईँ अलग हो र त यहाँ आउनुभएको छ, होइन?
Yes sir.
तिनीहरूभन्दा तपाईँ अलग हुनुहुन्छ, तपाईँको एउटा सपना छ, तपाईँको एउटा फ्यामिलीको लागि, बालबच्चाको लागि सोच्नु सक्ने क्षमता छ, त्यो भएर पो आउनुभएको छ यहाँ। फ्यामिली, घर परिवार दुई चार महिनाकै, 6 महिनाकै बच्चाहरू छोडेर कतिजना आउनुभएको छ यहाँ। आफ्नो 6 महिनाको बच्चा छोडेर यहाँ आएर 15-18 वर्षको बच्चालाई हेरेर बस्नुभएको छ।
Yes.
एकछिन सोच्नुहोस् त, के त्यो बच्चा एउटै होइन? त्यस्तो किसिमको पीडाबाट हामीहरू छुटकारा पाउनको लागि आफ्नो बाबाआमालाई बिरामी हुनुहुन्छ, सेयर सुझाव छैन, यहाँ आएर अरूको बाबाआमालाई, अरूको बिरामीलाई हामी सेयर गर्न आएको छौँ। यहाँ सायद आफ्नो घरको टोयलेट फोहोर होला, यहाँ अरूको टोयलेट सफा गर्न आएको छौँ हामी। आफ्नै घरमा सुरक्षा छैन होला, यहाँ अरूको घर अरूको महल सुरक्षा गर्न आएका छौँ हामी Security बनेर, होइन?
Yes.
आफ्नै ठाउँमा सेफ्टी छैन, अरूको कन्ट्रीमा सेफ्टी दिन आएका छौँ हामीहरू यहाँ। त्यो भएको हुनाले सोच्नुहोस्, हेर्नुहोस्, हामीले नै सोच्ने हो, तपाईँ हामी नै अगाडि बढ्ने भनेको। तपाईँले जब डिसिसन लिनु हुँदैन अगाडि बढ्नको लागि, म सक्सेस हुन्छु भनेर अगाडि लिनु हुँदैन, तपाईँलाई कसैले पनि भनेर हुँदैन। यहाँ डाक्टर लिम नै आएर भने पनि यदि तपाईँमा चेन्ज भएन भने केही पनि हुँदैन। यहाँ तपाईँलाई करोड दिरमै ल्याएर यहाँ छोडिदियो भने त तपाईँले केही दिनमा, केही महिनामा अथवा केही वर्षमा तपाईँले उडाएर सक्नुहुन्छ। यदि सिस्टमलाई फलो गर्दै तपाईँले 500 दिरम, हजारै दिरम आउने बाटो बनाउनु भयो भने पनि त्यसले नै तपाईँलाई सक्सेस बनाउँछ। तपाईँ लगायत तपाईँको जेनेरेसनको जेनेरेसनलाई एउटा सिस्टम दिँदै एउटा बिजनेस कन्सेप्ट, तपाईँको हेल्थ कन्सेप्टमा चाहिँ अगाडि बढाउँदै गर्छ। हामीलाई लाग्छ होला धेरै स्यालेरी भएको व्यक्तिलाई त सजिलो हुन्छ जस्तो लाग्छ होला। धेरै स्यालेरी भएको व्यक्तिलाई के हुन्छ थाहा छ? हामीलाई लाग्छ नि यसको स्यालेरी त धेरै छ, त गर्दैन होला जस्तो लाग्छ होला। हो, त्यो व्यक्तिले नगर्ला, तर जब उसको चाहिँ जब क्विट हुन्छ नि, जबबाट निकालिदिन्छ नि, सबैभन्दा ठुलो झट्का लाग्ने भनेको उसैलाई हो। जसको धेरै स्यालेरी छ उसैलाई ठुलो झट्का लाग्छ, किनभने त्यही अनुसारको मेन्टेन गर्न सक्दैन, नसकेपछि झट्का लाग्छ। यहाँबाट तपाईँले 200-400 ग्राम पनि आउने बाटो बनाउनु भयो भने तपाईँमा एउटा आँट हिम्मत आउँछ क्या।
400 दिराम 500 दिराम पनि आउने एउटा बाटो बनाउनु भयो भने 500 दिराम आउने बाटो बनाउनु भयो, नेपालको 20,000 भयो भने त म त घर परिवार त चलाउन सक्छु, उता गएर पनि के गर्छु भन्ने त आँट त आउँछ नि त, होइन र? 20,000 स्यालेरी भएर कम्पनीबाट झ्याप्प निकालिदियो भने के गर्नु? अर्को पाउँदैन। धेरै केसहरू छन्, धेरै स्यालेरी भएको व्यक्तिले एकैचोटि जबबाट निकाल्दाखेरि कति मान्छेहरू संसार छोडेर गएका छन्। हेर्नुहोस्, यो भएको हुनाले आफैले आफूलाई चिन्नुहोस्। हेर्नुहोस्, को हो भन्ने कुरा जब आफैले आफूलाई चिनिँदैन नि। सायद तपाईँले पढ्नुभयो होला, म को हुँ भन्ने पढ्नुभएको थियो? पढ्नुभएको थियो?
छैन।
म को हुँ भन्ने आफैले आफैले चिन्न सकिएन भने नि अरूलाई चिन्नै सकिँदैन क्या। अरूलाई चिन्नको लागि आफैले आफैलाई चिन्नुपर्ने हुन्छ। जब तपाईँले आफैले आफैले चिन्नुहुन्छ नि, अनि सबैको मनोभाव बुझेर तपाईँले बल्ल अगाडि बढ्नुहुन्छ। र मैले अन्तिममा के भन्न चाहन्छु भने, मैले पटक पटक भनिराखेको कुराहरू हो, तपाईँले दुबईमा आउने बेलामा, घर छोडेर दुबईमा आउने बेलामा के सोचेर आउनुभएको थियो है, के सोचेर आउनुभएको थियो त्यो कुराहरू बिर्सिसक्नु भयो होला सायद, तपाईँले सम्झिनुहोस् अब है। आएको 2-4 महिनामा मान्छेले बिर्सिन्छ म के सोचेर आएको थिएँ भन्ने कुराहरू। तपाईँले सोचेर आएको कुरा कहिले पनि नबिर्सिनुहोस्। तपाईँले नेपालमा पनि त मेहनत गर्नुभएको हो नि त, काम त एउटा नभएकि 4-5वटा काम गर्नुभएको होला, दुःख धेरै गर्नुभएको होला। किन आउनुभयो यहाँ? त्यहाँभन्दा धेरै इन्कम गर्नको लागि होइन, अलिकति परिवारलाई राम्रो शिक्षा दीक्षा दिनको लागि, एउटा घर गाडी जोड्नको लागि भनेर आउनुभएको होला, एउटा घर त बास त बनाउनु पर्यो भनेर आउनुभएको होला, बच्चाहरूलाई सरकारी स्कुलमा पठाउनुभन्दा एउटा बोर्डिङ स्कुल राम्रो स्कुलमा पढाउँछु भनेर आउनुभएको होला। त्यो सपना पुरा भएको छ कि छैन? त्यो सपना पुरा भएको छैन भने के हाम्रो जबबाट पुरा होला त्यो? सायद मेरै जस्तै अरूको पनि वर्षौँ भइसक्यो होला स्यालेरी नबढेको है। जतिमा आएको त्यति नै छ अहिलेसम्म। पहिला आएको मान्छे पनि त्यही छ, अहिले भर्खरै आएको मान्छे पनि त्यही छ। त्यस्तो हाम्रो कम्पनीमा मैले काम गर्दै गरेकोमा छ क्या, नयाँ आएको पनि त्यही हो, वर्षौँ भइसकेको पनि त्यही हो।
सबको त्यही।
अलिकति रेट बढेको हुनाले अलिक धेरै बढाइदियो जस्तो लाग्ने हो, तर त्यो अनुसारले महँगाइ उता बढेको छ। त्यो भएको हुनाले यहाँको महँगाइ त्यो अनुसारले बढेको छ, नेपालको महँगाइ त्यो अनुसारले बढेको छ, स्यालेरी बढेको छैन। पहिला 20,000ले घर खर्च चल्थ्यो भने अहिले घर खर्च चल्दाखेरि 40,000 60,000 लाग्छ होला नर्मल्ली भन्दै गर्दाखेरि है। एक लाख त हुन्छ नभनौँ होइन, अहिले सबैको लाख त भन्नु मिल्दैन नि सर, कसैको यहाँ 35-40 हजार पनि जबकोबाट इन्कम छैन नि त। त्यो भएर नर्मल्ली भन्दाखेरि होइन, नर्मल्ली खाना र यताउति चल्नको लागि 35-40 हजार लाग्थ्यो भनेदेखि अहिले त्यो 60-70 हजार 80 हजार लाखै लाग्ला। त्यो भएको हुनाले हाम्रो स्यालेरी सेम छ, महँगाइ बढेको बढेको छ। अनि त्यो हाम्रो घर किन्ने, गाडी जोड्ने, ब्याङ्क ब्यालेन्स गर्ने सपना कहाँबाट पुरा हुन्छ होला? त्यही भएर हो त वर्षौँ व्यतीत 15-20देखि 20-25 वर्ष 30 वर्षदेखि पनि मान्छेहरू यहाँ जब गरिरहेको छ, घर जानेको टुङ्गै नभएको मान्छे त्यही भएर हो क्या। सोच्नुहोस् त, यस्तो किन नजाने भनेको छुट्टी त निक्लिन्छ, कति मान्छेले घरै जाँदैन टिकट काट्नु नसकेर। कम्पनी छुट्टी जा भन्छ, सबै कम्पनीले टिकट दिँदैन नि त, आफै गर्नुपर्छ, आफै गर्नुपर्ने हुन्छ। टिकट काट्ने पैसा नभएर कति मान्छेहरू छुट्टीमा पनि नगएर यहीँ बसिरहेको हुन्छ, देखिरहेको छौँ हामीले। त्यो तपाईँले पनि देख्नुभयो होला। यत्रो वर्ष काम गरेर हामीले चाहिँ एउटा घर जानको लागि पनि सोच्नुपर्छ भनिसकेपछि त हामीले के, हाम्रो लागि अरू के छ अवसर? डिएक्सन हामीले सिरियसमा नगरेर अरू के छ? त्यो भएको हुनाले फाइनल मेसेज के छ भने तपाईँ हामी आएको चाहिँ किन हो त्यो नबिर्सिनुहोस्। र जाने बेलामा अहिले तपाईँ हामीले 24 घन्टा ड्युटी गरेको छौँ नि, लाग्छ होला 8 घन्टा 10 घन्टा 12 घन्टा गरिन्छ जस्तो लाग्छ होला तपाईँलाई, होइन? तपाईँले 24 घन्टा ड्युटी गर्नुभएको छ। मैले चाहिँ 24 घन्टा गरेको छु। किन 24 घन्टा भन्छु भनेदेखि हो 12 घन्टा त म ड्युटीमा गरेको छु, त्यसपछिको 12 घन्टा म फ्यामिलीसँग छैन, घर परिवारसँग छैन। त्यो भएको हुनाले म 24 घन्टा ड्युटी गरेको छु। 24 घन्टा ड्युटी गर्दा पनि घर जानको लागि सोच्नुपर्ने हुन्छ, राम्रो चिज किन्नको लागि सोच्नुपर्ने हुन्छ। भनेदेखि हामीले डिएक्सन नसोचेर डिएक्सन नगरेर के गर्ने? सिरियसमा आजबाट जति पनि हुनुहुन्छ यहाँ, मैले फाइनल मेसेज, सिरियसमा डिएक्सन गर्नुहोस्। डिएक्सनको प्रोडक्ट तपाईँले कन्टिन्यूमा युज गर्नुहोस्। हो, बोनस कम्ती छ, आफ्नो ठाउँमा छ, स्टार्टिङमा बोनस हुँदैन त थाहा भएकै कुराहरू हो, त्यो नहेर्नुहोस्। 200-400को अहिले लोभ नगर्नुहोस्। 200-400 अहिले बढी जाँदा के फरक पर्दैन। जब तपाईँको सिस्टम बिल्ड हुन्छ, तपाईँले वर्षौँदेखि प्रोडक्ट खाएको एकै महिना आउँछ क्या, त्यो सोचेर गर्ने हो। त्यो हकिकत कुराहरू हो, भएको कुराहरू हो। त्यो भएको हुनाले जब हामी यहाँबाट कति वर्ष भयो आफ्नो ठाउँमा छ, को को कति वर्ष हुनुभयो यहाँ जब गर्दै गर्नुभयो कति वर्ष भयो, त्यो छोडिदिनुहोस्, त्यसलाई बिर्सिनुहोस्। तपाईँ हाम्रो अहिले जुन महिना, यही महिना तपाईँले चाहिँ स्यालेरी जति उठाउनु भएको छ नि 12 घन्टा 24 घन्टा काम गरेर, यो सोच गर्नुहोस् कि म घर जाने बेलामा मैले त्यति इन्कम आउने बाटो बनाएर जान्छु भनेर सोचेर काम गर्नुभयो भने त्योभन्दा ठुलो सफलता केही पनि हुँदैन।
Yes, good morning.
त्यो सोचेर तपाईँले 4 घन्टा गर्नुपर्ने ठाउँमा बरु 8 घन्टा मिहिनेत गर्नुहोस्। मिहिनेत गरेर मान्छे मर्दैन, खानु नपाए चाहिँ अलिक केही समय खाना पाएन भने मान्छे मर्दै हो। मिहिनेत गरेर मान्छे मर्दैन। यहाँ मिहिनेत गर्नु भनेको भारी बोक्नु छैन, खाने हो, खाएको कुराहरू भन्ने सेयर गर्ने हो, सिस्टम बिल्ड गर्ने हो, त्यति गर्दाखेरि मान्छे मर्दैन। यदि मरिहालेछ भने पनि केही फरक पर्दैन। तपाईँ मरिहाल्नु भएको छ भने तपाईँको सिस्टम चाहिँ तपाईँको छोराछोरीले इन्जोय गर्छ। दुई चार महिना तपाईँले मिहिनेत, 2-4 वर्ष मिहिनेत गर्दाखेरि त्यो सिस्टमबाट त्यो भएछ भने पनि के फरक पर्दैन। तपाईँको छोराछोरीले चाहिँ सिस्टमलाई चाहिँ अगाडि नै बढाउँछ।
सधैँ बाँचिरहने कोही छैन होइन, एक दिन जाने हो।
यति भन्दै मैले आजको छोटो सेयरिङ मैले यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही कुराहरू पक्कै पनि तपाईँले सिक्नुभयो होला, बुझ्नुभयो होला। र भनेको कुराहरू सबै कुरा सिक्नुपर्छ बुझ्नुपर्छ भन्ने छैन। यदि केही कुराहरू आजको सेयरिङबाट केही कुराहरू मतलब पनि तपाईँले दिमागमा राखेर त्यो अनुसारले फलो गरेर अगाडि बढ्नुभयो भने सक्सेस हुनको लागि तपाईँले कसैले पनि रोक्न सक्ने छैन। यति भन्दा मेरो आजको छोटो सेयरिङ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much. Good morning DXN.
Good morning.
Good morning. धन्यवाद छ हाम्रो ऋषिराम सुवेदी सरको लागि जोरदार ताली। यति सरल र सजिलो तरिकाले उहाँले डिएक्सनको बारेमा चाहिँ सेयर गर्नुभयो, सिस्टमको बारेमा भन्नु।